सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट आज विशेष कामले म यो सुनसरीको यो रामधुनी नगरपालिका नै पर्छ होला यो रासातालमा आइपुगेको छु। यहाँ यो क्षेत्रको एकदम प्रख्यात हैन, चर्चित ठाउँ हो यो पिकनिक स्पटको लागि। यति राम्रो ठाउँ छ, यहाँनिर आउँछ ल्यान्डस्केप हैन, वरिपरि सालको रुखले यति राम्रो यो वाल, ग्रिन वाल छ, बिचमा ताल छ, र यो भित्रपट्टि यति मजाको ठाउँ छ यहाँनिर बस्नको लागि, शीतल छ, गर्मीमा पनि आनन्द यो वरिपरि बस्नलाई। र लनहरू यस्तो मजाको छ है, ग्रिन छ, किनभने यो पानी भन्ने बित्तिकै हरियाली हो। त्यसो भएको कारणले यति माथिल्लो छेउतिर यति मजाको लनहरू छ, यहाँ तलतिर पनि निकै ठुलो क्षेत्रफल अहिले यो ओगटेको छ तल यो ड्याम हानेपछि। पहिला चाहिँ नर्मल यो प्राकृतिक ड्रेन हो यो, खासमा चाहिँ यो माथिका पानीहरू चाहिँ यो यहाँ बगेर जाँदाखेरि यो माटो कटिङ गर्दै लगेर यो खोल्सी भएको थियो, त्यसलाई नै अहिले तल ड्याम बनाएर यो तालको रूप ल्याएको छ। र धरानबाट भन्दा 17 किलोमिटर तल मात्रै हो, कति पनि होइन। मैले आजको यो भिडियोमा देखाउन बुझाउन खोजेको चाहिँ हाम्रा यस्ता राम्रा राम्रा ठाउँहरू छन्, तर उचित मर्मत सम्भार र व्यवस्थापन अनि कन्सेप्टको कारणले गर्दाखेरि यस्ता राम्रो ठाउँहरू चाहिँ स्पोइल भइरहेछ होइन, युजलेस जस्तो भइरहेछ। हुन त अहिले यहाँ देखिरहेको छ अत्याधिक मात्रामा आज फ्राइडे पनि हो, आएर पिकनिक खाइरहेछन् होइन, तर अस्तव्यस्त टाइपले जो मर्जी टाइपको होइन, ल म्युजिकहरू लाउड म्युजिक यहाँ सुनिराख्नु भएको छ ब्याकग्राउन्डमा। त्यसै गरी जताततै बार्बिक्यू गरिरहेछन् होइन, रुखको फेद हुँदै कुकिङ गरिरहेछ, त्यस्तो डिजाइन गरेको छैन क्या। त्यसो भएको कारणले गर्दाखेरि यो यति राम्रो सालको जङ्गल होइन, बोटहरू मर्न सक्छ। त्यसो भएको हुनाले यस्तो रेस्ट्रिक्सन गरेर अलिकति डिजाइन गरेर गर्नु पाएदेखि राम्रो हुन्थ्यो। र यो विशेष यो तालको वरिपरि फुट ट्रेलहरू बनाएर होइन, यहाँ साइक्लिङ गर्न सकिन्छ होइन, यहाँ वकिङ गर्न सकिन्छ। ठुलो एरिया छ यो, भित्रभित्र लुपहरू पनि छ, अझ यस्तो मजाको छ लुपहरू। र यहाँ भित्र पनि यति मजाको छ ड्राई भए पनि, र धरानमा त नजिकै। र मैले यहाँ देखाउन खोजेको चाहिँ हामी कति डाइभर्स छ हाम्रो, हामी होइन, हाम्रो यो हरेक कुरो होइन, प्रत्येक 16-17 किलोमिटरमा 40 किलोमिटरमा हामी त्यति डाइभर्स छौँ है। त्यही कुरो देखाउन खोजिरहेको छु। र म विशेष कामले आएको हो, त्यसो भएको कारणले म पिकनिक चाहिँ आएको होइन। त्यो भएर यहाँ आउँदा आफूलाई चाहिँ पर्यटन सम्बन्धी अलिक केही इन्फर्मेसन दिनु मन लाग्छ, र कन्सेप्टहरू पनि भलाई मेरो कन्सेप्टहरू राम्रो नहुन सक्छ, तथापि सबैले बेस्ट एउटा कन्सेप्ट दिएर यस्ता ठाउँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। सबैभन्दा फर्स्ट थिङ चाहिँ संरक्षण गर्नुपर्छ है, संरक्षण ठाउँलाई चाहिँ संरक्षण गर्ने। त्यस पछाडि त राम्रो राम्रो कन्सेप्टहरू कोही लिएर आउँछन् उहाँहरूलाई होइन गर्न दिनुपर्छ, मौका दिनुपर्छ। त्यसरी नै विकास चाहिँ गर्ने हो होइन, र राम्रो ठाउँलाई राम्रै बनाउनुपर्छ भन्ने उद्देश्य हाम्रो चाहिँ। खालि राम्रो ठाउँलाई चाहिँ फोहोर गर्ने, यो तालको वरिपरि अहिले बोतलै बोतल, प्लास्टिक नै प्लास्टिक देखिँदैछ होइन, यस्तो नहोस् भन्ने। र अब भने म रासातालबाट निस्केर म अलिकति यहाँ यो क्षेत्रको गाउँको एउटा परिवेशको अलिकति म देखाउनेछु। त्यस पछाडि तपाईँहरूलाई म सिधै श्रम संस्कृति पार्क लाँदैछु। Stay tuned.
यस्तै राम्रो ल्यान्डस्केप छ यहाँ देखिराख्नु भएको छ दर्शक महानुभावहरू। आहा, यहाँनिर यस्तो मजाको लन है, यति राम्रो ठाउँ छ यहाँनिर चाहिँ। यो हुनुको कारण चाहिँ यहाँ देखिराख्नु भएको छ, यसरी यो पानी चाहिँ यो माथिबाट माथिल्लो चुरे क्षेत्रभन्दा माथिको पहाडबाट बगेर आएको पानी हो यो चाहिँ। तर माथि बिचमा चाहिँ ड्राई छ, तर यो बिचमा उम्रिन्छ फेरि यो चाहिँ माथिबाट रिचार्ज हुने र बिचबाट चाहिँ निस्केर यो यसरी एउटा सानो खोल्सी जस्तो भएको छ यहाँनिर, पानी पैनी जस्तो। यहाँबाट चाहिँ पानी यसरी नर्थबाट साउथतिर आउने छ, आउँछ यसको चाहिँ खासमा चाहिँ। र यसरी अघि मैले भने कसरी त्यस्तो ठुलो भने यसरी बग्दै आउँदा यसरी थुप्रो पटक यसरी यो माटोको ढिस्कोहरूलाई लडाउँदै बगाउँदै लगेर ठुलो होली भएकोलाई छेकेर चाहिँ रासाताल बनाइएको हो। यति मजाको ठाउँ छ, तर फोहोरहरू व्यापक छ अहिले यहाँनिर। र यो पानीहरू ठाउँ ठाउँबाट निस्किन्छ। पश्चिममा झन्डै झन्डै अमहा सिमसारबाट पूर्वपट्टि यो धेरै ठाउँमा यस्ता ठाउँहरू छन् यता तलतिर। यसलाई चाहिँ इन्टरकनेक्सन गरेर साउथ र के अरे इस्ट र वेस्ट बनाउन सकिने खालको ठाउँ हो यो। यो बगेर तलतिर गइरहेछ। इस्ट र वेस्ट बनेर इन्टरलिङ्केज भन्छ क्या यसलाई चाहिँ। अहिले नर्थबाट साउथ गइरहेछ, ठ्याक्क यसलाई ब्लक गरेर वेस्टबाट इस्टतिर लगेर पानी चाहिँ ठाउँ ठाउँमा ड्राई भएको ठाउँमा होइन यसलाई प्रयोजन पनि गर्न सकिन्छ। अनि ठुलो क्षेत्रफल चाहिँ एउटा वेटल्यान्डहरू यस्तो बनाउन सकिन्छ होइन। यसले गर्दा चाहिँ यहाँ पर्यावरणमा ठुलो यसले चाहिँ सपोर्ट गर्छ। यहाँभन्दा मुन्तिरका धेरै खेतहरू अहिले बाँझो छन् होइन, किनकि यो चाहिँ तलबाट बगेर गइरहेको छ। यसलाई हामीले प्रोटेक्सन के अरे सदुपयोग गर्न सकिरहेछौँ। यो 24 घन्टा बग्ने पानी हो यो। अहिले यति मजाको यति ठुलो पानी बगिरहेछ। यसलाई चाहिँ जोडेर यो त एक ठाउँ भयो। मैले अघि नै भने पश्चिम क्षेत्रको क्षेत्रबाट पूर्वसम्म हामीले यसरी बनाउन सकिन्छ यो ठाउँलाई इन्टरलिङ्केज गरेर यहाँ जोड्ने, फेरि अर्कोमा जोड्ने, त्यसो गरेर। अनि वाटरवेज पनि बनाउन सकिन्छ, पश्चिमबाट पूर्व जाने र पूर्वबाट पश्चिम जानको लागि वाटरवेज बनाएर त्यो चाहिँ पर्यटकीयको लागि होइन, झन्डै झन्डै त्यो चाहिँ भेनिसको जस्तो होइन बोटहरू लगाएर पनि गर्न सकिन्छ। र त्यसले चाहिँ त्यो पानीलाई जमेको पानीलाई टाइमली हामीले तलको खेती गर्नको लागि पनि पठाउन सकिन्छ। र यसरी यो अहिले यहाँ जति पनि यो ग्रिनेरी देखिरहनु भएको छ यहाँ लनहरू, यो चाहिँ यो पानीको कारणले गर्दा हो। यो बिरुवाहरू रुखहरू यस्तो ग्रिन छ होइन, यो चाहिँ पानीको कारणले गर्दा यो सम्भव भएको। यदि पानी नभएको भए निकै गाह्रो हुन्थ्यो। र यति राम्रो ठाउँ छ, अझै यसलाई म्याक्सिमम् हामीले यो युज गर्न सकिन्छ, तर अहिलेसम्म यसरी युज गर्न सकिएको छैन। यसको लागि चाहिँ नीति चाहिन्छ र कन्सेप्टहरू पनि चाहिन्छ। त्यो कन्सेप्ट र नीतिहरू नबनिँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर यस्ता खेरो गइरहेको छ यस्ता राम्रा ठाउँहरू। यो चाहिँ दुःखको कुरो हो। ल यहाँ देखिरहनु भएको छ त्यो अघि रासातालको लागि ब्लकेज गरेको सानो ड्रेन कुलो थियो भने यो चाहिँ ठुलो छ। यो पनि नर्थ र साउथ नै बगिरहेछ। यहाँ यति सानो कुलो हो यो। यो हिउँदा पनि यसरी पानी यति धेरै पानी आउँछ। यो पानीहरूलाई हामीले प्राय हामीले सदुपयोग गरेको छैनौँ खासमा। अब यसलाई चाहिँ साउथ र के अरे वेस्ट र इस्ट चाहिँ वाटर क्यानलिङ गरेर होइन इन्टरलिङ्केज गरेर यसलाई राम्रो पर्यटकीय क्षेत्र बनाउन सकिन्छ, वाटरवेहरू बनाउन सकिन्छ। र अरू थुप्रै यही खेतीलाई यहाँकै खेती यो त निकै तल बगेर गएको छ भनेपछि यो माथिल्लो डाँडाहरूमा एकदम ड्राई छ। यति मजाको गाउँ छ हेर्नुहोस् न यहाँ है। आहा, यहाँनिर धानहरू सुकाइराख्नु भएको छ, धान काट्नु हुँदैछ है। यस्तो राम्रो ठाउँ छ यहाँ नजिकैको यो हाम्रो गाउँले जीवन छ यहाँनिर, पुरा खेती किसान गरिन्छ। ल यहाँनिर परालहरू बाटोमै सुकाइराखेको छ है, बाटैमा यस्तो छ यहाँनिर वर्षभरिको मेहनत। र यहाँ कस्तो मजाको चिटिक्क परेको घर है। ओ यस्तो घरहरू मजाको कस्तो राम्रो देखिन्छ यस्तो घरहरूले पनि है। सफा गोबरले लिपेको घर है, माटोको यस्तो गाउँ। यहाँ नजिकै छ यो, धरानभन्दा मात्र 17 किलोमिटर तलको गाउँ हो यो। 64 बिघा भन्छ यसलाई, 64 बिघाको लोकल। ल नानीहरू स्कुल गएर आएछन्, यस्तो मजाको। ल कुखुरा बाख्रा है सबै यहाँनिर। आहा, डरलाग्दो लोकल कौडे भाले। यो गाउँको परिवेश चाहिँ यस्तो, धेरै टाढा जानु पर्दैन, हाम्रो चाहिँ नजिकै नै छ है यस्तो परिवेशहरू।
17 किलोमिटर भनेको कति पनि होइन खासमा। अब बाहिर बाहिर 200-100 किलोमिटरसम्मको सहरहरू हुन्छन् होइन। यो भने चाहिँ हाम्रो चाहिँ जम्मा 17 किलोमिटरको। आहा, सानो घर पनि रहेछ यहाँ त, कति टिपिकल देखेको है। घरको छाना कति राम्रो देखेछ ल, कति इको फ्रेन्डली देखेर छ हेर्नुहोस् त ल दर्शक महानुभावहरू। मैले यो यहाँ यो घरलाई देखाउनु खोजेको चाहिँ यहाँ देखिरहनु भएको छ नि होइन। यो घरलाई देखाउनु खोजेको चाहिँ यति पर नेचुरल छ, जङ्गल छ, पानी छ होइन, खोल्सी छ, खोला छ, यहाँनिर घर छ। तर यो घर यहाँको यो वातावरणीय खालको छ क्या, यहाँको इको फ्रेन्डली खालको छ। प्रकृतिसँग ठ्याक्कै हेर्नु त ल, केही फरक छैन नि होइन, मिल्छ क्या। परालको छानो है, बाँसको घर, माटोको ले लिपेको है। अब यसमै कङ्क्रिटको भइदिएको भए कस्तो हुन्थ्यो होला होइन, अथवा आधुनिक बिल्डिङहरू यहाँ भइदिएको भए कस्तो हुन्थ्यो होला, यो नराम्रो देखिन्थ्यो क्या। त्यसै कारणले हो यसरी हामीले हाम्रो ठाउँहरूलाई चाहिँ यसरी पर्यावरणीय हिसाबले नै हामीले बनाउने हो, त्यही परिवेशमा बस्ने हो होइन। सहरमा यस्ता घरहरू फेरि नसुहाउलान् होइन, तर तथापि हामीले ठुलो जग्गा हुनेहरूले यसरी बनाएर बस्दा पनि सहरमा पनि कति राम्रो देखिन्छ क्या खासमा चाहिँ। ल ल तलतिर चल्लाहरू कराइरहेछ है, बाख्राहरू कराइरहेछ, सुँगुर कराइरहेछ। त्यो राम्रो कस्तो है चिटिक्क परेको घरहरू, सानो भए पनि गाउँले जीवन, गाउँले लाइफ है। यस्तो मजाले तल है चिटिक्क कस्तो राम्रो देखेको क्या। चिटिक्क परेको घरहरू, यहाँ चल्लाहरू कराएको छ, कुखुराको खोर है, ओपन किचन, तल्लोपट्टि हरियाली, गाउँले जीवन। ल जताततै बाँसको काठको घरहरू मात्रै प्रायः यता चाहिँ हुन्छ। पुराना, धेरै पुरानो पुरानो काठको घरहरू। तल्लोपट्टि बारीभरि कुखुराहरू चरिरहेछ है, भालेहरू। र झुप्रुक्क बस्ती अनि खुल्ला ठाउँ। हेर्नुहोस् त ल, आफ्नो मेहनतहरू चाहिँ यसरी आँगनैभरि। आदरणीय दर्शक महानुभावहरू, अहिले म रासातलबाट सिधा यहाँबाट आउँछबाट चाहिँ यो चाहिँ हरियाली सामुदायिक वनको पिकनिक, यहाँ पनि पिकनिक स्पट छ। यहाँ धरानको चाहिँ विशेष गरी यो क्षेत्रमा बढी पिकनिक आउँछ। यहाँ हरियाली छ होइन, उता सबैभन्दा पश्चिममा उदय हरियाली हुँदै यताबाट यलम्बर होइन हुँदै लाङखाली हुँदै बाजागरा सामुदायिक वनसम्मको पिकनिक स्पट छ। र लगभग लगभग 35 मिनटमा म यहाँ आइपुगेको छु। अब 17 किलोमिटरबाट को बिचमा देखिएको फरकहरू बारेमा मैले यो तपाईँलाई यो देखाउन खोजिरहेको छु। मैले चाहिँ खासमा चाहिँ यहाँ मैले 17 किलोमिटर जम्मा ल यहाँनिर चाहिँ 17 किलोमिटरमा यो जङ्गलले छेकिएको भागबाट माथि अब माथिल्लो रेन्जहरू देखियो। ए ल यहाँनिर यति फरक छ ल 17 किलोमिटरमा है। यो तल्लो सेक्सन हो यो, यो धरान 19 पर्छ यो चाहिँ। योपट्टि चाहिँ चौकीबारी एरिया भन्छ यसलाई। यहाँ पनि अझै पुराना काठको घरहरू देखिन्छ भने आधुनिक घरहरू पनि यसरी देखिन्छ यहाँनिर।
17 किलोमिटरको फरकमा देखेको दृश्य हो यो। यो चाहिँ जिमी चोक आइपुग्यो, पुरानो चोक। यहाँनिर यो चाहिँ जिमी चोक भन्छ यसलाई है, निकै पुरानो चोक हो यो। यहाँ चाहिँ यो पुरानो जिमी चोक हो। ल यहाँ काठो घर थियो यतापट्टि, काठो घरहरू भत्काएर अहिले सबै आधुनिक घरहरू बन्ने थालेछ यहाँ। ल यो चाहिँ जिमी चोक, निकै पुरानो चोक, यसलाई जिमी चोक भन्छ यहाँनिर। ल 17 किलोमिटरको फरकमा देखेको दृश्य यो जिमी चोक। ल अहिले म स्वस्तिक चोकमा आइसकेको छु। हाम्रो दिदीबहिनीहरूले सौन्दर्यकरण गरेको ठाउँमा निकै फोहोर थियो पहिला, अहिले यहाँ सूचना पनि टाँसिएको छ। अहिले यो सबै एडभर्टाइजमेन्ट गरेर यो वाल सबै बिगारी पठाएको छ। यो बालुवै बालुवा ठाउँ थियो, अहिले यस्तो यहाँ नि हामीले ग्रिन बनाएको छौँ। यसको कन्सेप्ट चाहिँ मैले नै बनाएको थिएँ यहाँ। यो एजिङहरू हामीले नै बनाएको, यो उताको एजिङ वालहरू। र यहाँ परको पुरानो टहरालाई पनि ज्येष्ठ नागरिकहरू बस्ने चौतारालाई नि फेरि हामीले पछि रिनोभेसन गरेर अलिक राम्रो बनाएका थियौँ र ग्रिन बनाएको छ। यहाँ स्वस्तिक चोकबाट म उँभो लाग्दैछु अब। स्वस्तिक चोकबाट यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई रेडियोहरू पनि राखिदिएको छ यहाँ, रेडियो सुन्न, समाचार सुन्नलाई भने। यहाँबाट उँभो चाहिँ अब नयाँ यो जनपथ लाइन र माथि शून्य पारवाङ बनिने डाँडो, चिन्ने डाँडो। आज मौसम राम्रो छ, अति सफा छ मौसम। र 17 किलोमिटरमा यस्तो फरक छ है धरानमा, अथवा हाम्रो यति केही किलोमिटरमा यस्तो धेरै फरकहरू छन्, फरक विविधता पाइन्छ यहाँनिर। ल चिन्डो डाँडो भनेपछि यहाँनिर यो चाहिँ जनपथ लाइन धरानको अलिकति स्तरीय बाटो बनेको यो पहिलो, अहिले त थुप्रै बनेको छ यस्ता शहीद मार्ग आउँदै थुप्रै छ, तर सबैभन्दा पहिला चाहिँ यो बनेको हो हाम्रो बाटो। यो बाटो निर्माण भएपछि यो क्षेत्रमा निकै अहिले बिजनेसहरू बढिरहेछ। यो क्षेत्रलाई टार्गेट गरेर थुप्रै क्याफेहरू, रेस्टुरेन्टहरू, अरू अरू थुप्रै खालका बिजनेसहरू यहाँनिर सञ्चालन भइरहेछ। ल 17 किलोमिटरमा यति चेन्ज है, मात्र एउटा जङ्गलले छेकेको ठाउँ। यहाँ ल हाम्रो किरण भाइको घर यो चाहिँ, यहाँ पनि के कन्सेप्ट आउँदैछ कि यो रेस्टुरेन्टको कन्सेप्ट, क्याफेको कन्सेप्ट हो के हो हाम्रो किरण भाइकोमा। अघि मैले यो क्षेत्रमा यो बाटो निर्माण भए पछाडि निकै रेस्टुरेन्टहरू चाहिँ निकै खोलेको छ यहाँ, जताततै रेस्टुरेन्टहरू है, क्याफेहरू विशेष गरी खोलेको छ यो ठाउँमा। अब ठ्याक्कै यहाँ चाहिँ स्टुडेन्ट भएको छ यहाँनिर, जताततै क्याफे यहाँ खोलिएछ भने यो यहाँबाट चाहिँ स्टेडियमको तल्लो सेक्सन, यहाँनिर ओपन जिमहरू छ। यहाँनिर यहाँ तपाईँहरू ओपन जिममा एक्सर्साइज गर्न सक्नुहुन्छ। यहाँ नयाँ फुटसल, गोर्खा फुटसल खोलेको छ यहाँनिर। यहाँ स्टेडियम यतापट्टि यो स्टेडियमको यो गेट, यो तार घेरा, यो कम्पाउन्डिङ चाहिँ धरान समाज युकेले नै फन्डिङ गरिदिएको हो। यो सरकारी बजेटबाट होइन, पब्लिकले नै फन्ड रेज गरेर बनाइदिएको हो। धरानमा पहिलादेखिको प्र्याक्टिस चाहिँ त्यही हो है। धरानमा धेरै अगाडिको प्र्याक्टिस हो र अहिले चाहिँ एकदम व्यापकता पाएको छ। ल यहाँनिर पनि एउटा कामना क्याफे, कर्म क्याफे खोलेको छ। ओहो, धरानको ल फुलको सोखिन धरानेहरू जताततै फुलबारी मात्रै देखिन्छ। ल हेर्नुहोस्, यस्तो मजाको फुलबारीहरू बनाएर गार्डनिङ गरेर हरेक घरमा फुल छ। धरानमा अहिले फुल फुलिरहेछ। ल हेर्नुहोस् चाहिँ हरेक घरमा फुल। ल दायाँ बायाँ सबै तपाईँले फुलै फुल देख्न सक्नुहुनेछ। भने यहाँबाट चाहिँ ठ्याक्क चिने डाँडा जाने सुम्निमा पारवाङ प्रतिमा निर्माण हुने ठाउँ त्यो माथि डाँडा हो भने यहाँ यो बाटोबाट चाहिँ जान सकिन्छ। अब यता भने जिरो पोइन्ट हुँदै म श्रम संस्कृति पार्कतिर लागेँ। आदरणीय दर्शक, अहिले म श्रम संस्कृति पार्कमा आइपुगिरहेको छु। ल श्रम संस्कृति पार्कमा यहाँ सानो सानो नानीहरू आउनु भइरहेछ यहाँ। आहा, ल हेलो, कुन स्कुलबाट अरे? सिद्धार्थबाट। यति सानो सानो नानीहरू श्रम संस्कृति पार्कमा अध्ययन गर्नलाई। ल आहा, कति हेलो, नमस्ते नमस्ते, तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा welcome छ। नमस्ते नमस्ते नमस्ते। कति क्युट क्युट नानीहरू हो, आमामामामा, भविष्यको है हाम्रो प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिहरू। आहा, ल यहाँनिर आज पनि शुक्रबारको दिन अत्याधिक मात्रामा विद्यार्थीहरू विशेष गरी श्रम संस्कृति पार्कमा अहिले देखिरहेका छौँ यहाँनिर। र 17 किलोमिटर यहाँ गर्दाखेरि जाँदा नै 28 किलोमिटर जति होला अघिको ठाउँबाट। यति 20-25 किलोमिटरको डिफ्रेन्स चाहिँ देखिहाल्नुभयो। तल धरानसम्म चाहिँ 17 किलोमिटर हो, तल हरियालीसम्म, त्यहाँदेखि यता 5 किलोमिटर आएको थियो, 5-6 किलोमिटर, 22-25 किलोमिटरमा यति धेरै डिफ्रेन्सेसहरू छ। र यहाँ र त्यहाँको इन्भाइरोमेन्ट नै धेरै फरक छ, यति डाइभर्स छ होइन। हाम्रो ठाउँको विशेषता नै, हाम्रो नेपालको विशेषता नै त्यही हो, हरेक ठाउँमा फरक छ, आफ्नो फरक फरकपन छ। यसरी हरेक ठाउँ राम्रो छन्, सुन्दर छन्, त्यसलाई कसरी हामीले व्यवस्थापन गर्छौँ भन्ने कुरो हो र प्रचार गर्छौँ भन्ने कुरो हो। यहाँको प्रचार फरक छ भने राष्ट्रतलको त प्रचार फरक छ र विशेष गरी यो चाहिँ श्रमदानबाट निर्मित हो। यो काहीँ पनि बजेटहरू युज गरेको छैन, आराधरान बाहेक। त्यसो भएको कारणले नै यहाँनिर ध्यान गर्नको लागि चाहिँ बढी आइन्छ भने राजतालमा चाहिँ पिकनिक खान र फिसिङ गर्नको लागि उचित ठाउँ मानिन्छ त्यहाँनिर। र हाम्रो श्रम संस्कृति पार्क। अहिले यो चाहिँ एसडिबी रोज गार्डनको दृश्य दर्शक भन्नुभयो। यहाँ फुल मक्काली फुल मजाले फुलिरहेको छ यहाँनिर, यति सुन्दर फुलहरू फुल्न थालेछ। ल यहाँ भने अब बच्चाहरू, ल स्टुडेन्टहरू यसरी घुम्नको लागि, श्रम संस्कृति अध्ययन गर्नको लागि यसरी आइरहेछन्।
खुसी लाग्छ यस्ता साना साना बच्चाहरू देख्दाखेरि। आहा ल लाइनै है, यति धेरै स्टुडेन्टहरू अहिले श्रम संस्कृति पार्कमा दर्शक महानुभावहरू। रासतालमा एकदम नोइजी थियो, म्युजिकै म्युजिक भने यहाँ म्युजिक छैन, यहाँ चाहिँ प्राकृतिक रूपमा नै छ, यहाँ म्युजिकहरू त्यति बजाइँदैन यहाँनिर। आहा ल, यहाँ चाहिँ विशेष गरी अध्ययन गर्नलाई आइन्छ, यहाँ चाहिँ पिकनिक भन्दा पनि। त्यसो भएर नै यस्ता नयाँ पुस्ताहरूले केही सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने हो हाम्रो पनि धारणा। र हरेक स्कुलहरूले विशेष गरी धरानभन्दा बाहिरका स्कुलहरूले धेरै यहाँनिर शैक्षिक भ्रमणहरू गराउनुहुन्छ। खुसी लाग्छ यसरी बच्चाहरू आएर श्रमदानबाट निर्मित पार्कहरू यसरी हेरिदिँदा र मितेरी पुलबाट यसरी क्रस गरिरहँदा यी साना साना नानीहरू पुलबाट पार गरिरहँदाखेरि पक्कै पनि दाताहरू धेरै खुसी हुनुहुनेछ। आहा आहा एरोप्लेन देखेको खुसी भएको बच्चाहरू। ल ल, प्राय प्राय बच्चाहरूले एरोप्लेन त्यति देख्दैन यहाँ भने एकदम यो रुट हो, काठमाडौँ विराटनगरको के अरे भद्रपुरको रुट परेको हुनाले यहाँबाट प्लेनहरू पनि देखिन्छ। बच्चाहरू एकदम खुसी भए। नमस्ते, कुन स्कुलबाट आउनुभएको तपाईँहरू? कुन ठाउँबाट? विराटनगरबाट? खोर्सानीबाट। ओहो ल, तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा welcome छ, हार्दिक स्वागत छ। अनि यो पार्क कसरी बनेको थाहा छ? ओहो लु, तपाईँहरूकै प्यारेन्ट्सहरू जस्तो हामीले श्रमदान गरेर धरानका मेयर हर्क साम्पाङज्यूले बनाउनु लाउनु भएको पार्क है, श्रमदान गरेर, सबै श्रमदान गरेर। ल, अनि यो पार्कमा चाहिँ यसलाई चाहिँ झाँक्री दह भन्छ। ल, यो भ्यागु त होइन, यो फ्रग होइन है, यसलाई चाहिँ पाहा भन्छ, पाहा है। एकछिन सुन्नुहोस् त, यसलाई पाहा भन्छ। अनि यहाँ माछा पनि छ, यो माछा दान गरेर लगाइएको। अनि यहाँनिर चाहिँ हो झाँक्री, यहाँनिर झाँक्री, वन झाँक्री बसिराख्नु भएको छ है। वन झाँक्रीले थाहा छ? हो, त्यो भएर बुझ्नुपर्छ। झाँक्री भनेको पहिला पहिला क्या ओडारमा यसरी बस्ने होइन, बच्चाहरू पनि लान्छ। ऊ त्यहाँ बच्चा नि पक्रिरहेछन्, सानो बच्चा, थाहा छ? अनि वन झाँक्रीले चाहिँ कसलाई लान्थ्यो थाहा छ? कसलाई लान्थ्यो? बच्चालाई किन लान्थ्यो? बच्चा नटी, सुन्नु है, सुन्नु है, नटी बच्चाहरूलाई वन झाँक्रीले लानुहुन्थ्यो। घरमा बाबा मम्मीले आमाले भनेको नमान्ने होइन, स्कुलमा टिचरले भनेको नमान्ने, होमवर्क नगर्ने है, नटीहरूलाई चाहिँ झाँक्री वन झाँक्री लगेर यसरी ओडारमा राख्नुहुन्थ्यो। त्योबाट प्यारेन्ट्सले भनेको होइन, टिचरले भनेको होइन, म्यामले भनेको मान्नुपर्छ है। पर्छ कि पर्दैन? नटी नहुने, एकदम गुड बोय गुड गर्ल हुने है। ऊ झाँक्री त्यहाँबाट निस्किनुहुन्छ ओडारबाट। ऊ बसिराख्नु भएको छ नि त उहाँ, ऊ झाँक्री, वन झाँक्री। अनि यसलाई चाहिँ झाँक्री दह भन्छ ल। ऊ यहाँ कल्चुरा चरा छ, यो चाहिँ मिथक हो कि खासमा? बिलिभ गरेको? खान्छ नि यो, अहिले नटी छैन नि त, नटी नभएर चाहिँ नखाएको होइन। त्यसो भने एकदम गुड बोय गुड गर्ल हुनुपर्छ। ल ल, thank you. खोर्सानीबाट आउनुभएको हाम्रो स्कुलका साना साना बच्चाहरू नानीहरू श्रम संस्कृति बारे अध्ययन गर्नको लागि अहिले भित्र बाहिर सबै ठाउँमा देखिरहेछ। अझ पार्कभरि साना नानीहरूको निकै भिडभाड देखिन्छ यहाँनिर। भने ल यहाँनिर पनि साना साना नानीहरू छ। नमस्ते नमस्ते, कहाँबाट आउनुभएको तपाईँहरू? खोर्सानीबाट हो? आहा, कति धेरै हो आज खोर्सानीबाट। खोर्सानीको आज सबै स्टुडेन्टहरू धरानमा है। मजा आयो खेल्नुलाई? आहा, कस्तो क्युट क्युट नानीहरू हो, कस्तो क्युट क्युटहरू हो। हेलो, एक्सक्युज मी, कुन चाहिँ स्कुलबाट आउनुभयो तपाईँहरू?
हामी मोरङको विराट चोक, खोर्सानी, सिद्धार्थ।
विराट चोकबाट स्कुलको खोर्सानीबाट कुन? सिद्धार्थबाट। ओहो, ल welcome छ तपाईँहरूलाई हाम्रो संस्कृति पार्कमा। ल, सिद्धार्थ बोर्डिङ स्कुलबाट आउनुभएको हाम्रो स्टुडेन्ट। हेलो, साना साना नानीहरू आज मोरङबाट अत्याधिक मात्रामा यहाँनिर देखिन्छ संस्कृति पार्कमा। आज थुप्रै साना साना नानीहरू, भविष्यका कर्णधारहरू यहाँ देख्न सकिन्छ अध्ययन गरेर खेलेर। हुन त अहिले नै बुझ्न सक्ने त्यो क्षमता त छैन, तर पनि यसरी देख्दा देखाउन सकेको खण्डमा पक्कै पनि यो काहीँ न काहीँ भोलि भविष्यमा यो कुरोले निकै फरक पार्दछ। यसरी खुइँदै रमाउँदै दर्शक महानुभावहरू, धरान समाज युकेको आर्थिक सहयोगमा निर्माण भएको यो चिल्ड्रेन पार्कले संस्कृति पार्कमा आउने बच्चाहरूको रहरहरूलाई केही हदसम्म यसले पुरा गर्दैको छ। अझै संरचनाहरूको अभाव देखिन्छ यहाँ, किनकि यति धेरै आउनुहुन्छ बच्चाहरू, स्टुडेन्टहरू, यो संरचनाले चाहिँ नपुग्ने देखिएको छ र यहाँनिर अझै मर्मत सम्भारहरूको पनि आवश्यकता देखिएको छ संस्कृति पार्कमा।